रेडी गरिसक्यो। आज चाहिँ खेतालालाई उसिनेको आलु मात्रै,
आलु खाने रे।
आलु खाने अरे नि त खेतालाले, आलु खाने अरे नि त।
यस्तो फलेपछि फलेन भन्छ है।
आलु फलाइ र त यो त कत्रो है, यो
र त हेमचन्द्रहरूकोमा त एक छाकै पुग्छ नि तिनजनालाई।
एक साग पुग्ने रहेछ, एउटाले एक साग पुग्ने रहेछ हौ भन्थ्यो पहिला।
ए
अब यो चाहिँ बिटे होइन, यो चाहिँ बिटा बिटै फल्दो रहेछ नि।
बिटे। यो नेपालको है बिउ।
सब्जी मिठो हुन्छ कि अलिकति
ठिक छ हौ, यो चाहिँ टिकाउ हुन्छ क्या। जलन्धर चाहिँ अलिक 50 केजी चाहिँ छ हौ यो आलु हो,
50 अलिक पुग्दैन, 45 केजी चाहिँ हो।
45 होइन, 45 केजी एक पावा जति होला हौ। ए आस्ते गुरुजी लडी जान्छ, कहाँ लगाएको हौ नाम्लो आमामा। छैन मैले खन्दा झन् एउटा बोटमा एउटा मात्रै।
भन्दा बनाइदिएको भए हुन्थ्यो।
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, मौसम एकदम जाडो छ, मलाई निलो ज्याकेटले हिउँदोभरि छोडेन। अनि अब चाहिँ हामी आज चाहिँ यहाँ सामान्य पानी पर्ला पर्ला जस्तो छ, त्यस कारणले गर्दा यहाँ आलु खन्दैछौँ। तल हाम्रो दाइहरूले पनि खन्दै रहेछ, यहाँ हामी पनि खन्छौँ, तर हाम्रो चाहिँ आलु फलेन योपालि। अब यो देखाउनु पनि लाजमर्दो भयो नि। एकदम मसिनो आलु फलेको छ योपालि, के भयो भयो मैले किन ए उहाँ लैजाउँ न, बुच्चाइदेऊ न। अनि आलु खन्छौँ हामी, त्यही सम्बन्धीको भिडियो लिएर आउँछु होइन। अनि अब यो आलु खनिसकेर अनि घाँसपात पनि मिलाउनु छ। अहिले चाहिँ हामीले खानासाना खाएर यहाँ बाख्रालाई घाँस खोले गरेर चाहिँ सकेको। अहिले चाहिँ खाना घाँस खाइसकेर पनि खोले खाँदैछ बिचराले होइन। यस्तो छ उहाँको चाहिँ खुवाइ चाहिँ यो कोरोली माउले खोले खुवाइ हेर्नुहोस् यहाँ। ल अब चाहिँ हामी आलु खन्छौँ, यहाँ तल पनि खन्दैछ, हामी त्यता पनि जान्छौँ एकछिन होइन, त्यहाँ हेर्छौँ, त्यहाँ त राम्रो फलेको होला। अनि त्यस पछाडि चाहिँ यहाँ आएर हामी खन्छौँ। यो जाडोमा चाहिँ बाख्रा पाठा यसरी उफ्रिन्छ नि त। ओइ यता आऊ आऊ, कति रमाइलो छ है उसलाई, रमाइलो छ नि। ल अब चाहिँ हामी भिडियो अगाडि बढाउँछौँ, भिडियो हेर्दै गर्नु होला, के कस्तो हुन्छ अन्तसम्म हेरेर हामीलाई प्रतिक्रिया दिन नभुल्नु होला। के बोरा ठिक पार्नुपर्छ होला, पानी बुझाइदिने
हजुर, टोइलेटमा साथी।
नानीले लुगा। हो त्यता जाने चाहिँ बन्द गरिदियो नि त एकछिन। ल पानीको अलिक दुःख भयो हौ, हुन त दुःख त के र, अब कन्टिन्यू यो पोखरीमा आइरहन्छ, त्यो चाहिँ बन्द गरिदियो भनेदेखि चाहिँ यता ट्याङ्कीमा धेरै रिजर्भ हुन्छ र चाहिँ कपडा सपडा धुन चाहिँ सजिलो हुन्छ। नानीले कपडा धुँदो रहेछ दिपाली, अनि पानी बन्द गर्ने भन्दैछ यता। यहाँ मैले बिहान पानी सानी हालेर चाहिँ चटक्क बनाइदिएको छु। यहाँनिर मैले के को बिरुवा रोपेँ रोपेँ क्या, उम्रिँदैछ, त्यो हेर्नु छ। म रोप्नु चाहिँ रोप्छु, बिर्सिहाल्छु कि के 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 उम्रिरहन्छ। राम्रो भएको छ हिजो सारेकोहरू। यो पनि अब यो फक्रिएपछि म त हजुरहरूलाई देखाइहाल्छु नि है। यो चाहिँ सादामा छ तर सेडिङमा छ फेरि है। अनि सानै भइकन पनि हाम्रो यहाँ चेरी ब्लोसमले यहाँ फुलेको छ। यो चाहिँ चेरी ब्लोसम मैले कटिङ गरेर राखेको फुल्दैछ होइन। अनि यिनीहरू पनि मजाले फुल्दैछ, यी मजाले फुल्दैछ। यो चाहिँ वाइटमा थियो, मैले बित्थामा सारेको छु, यस्तो धेरै छ मसँग। त्यस्तो छ स्थिति परिस्थितिहरू। यो मजाले फक्रिँदैछ। यी यो चाहिँ सेरेनियम मलाई मनपर्छ, तर मैले माटो फेरिदिएकोले गर्दा अलिकति यो रिसाएछ क्या, अलिकति रिसायो क्या यो फुल थोरै। मैले माटो चेन्ज गरेको नि त भर्खरै मात्र, अस्ति हिउँदमा गर्नु पर्थेछ फुल्नुभन्दा अगाडि, अलिकति रिसायो क्या मसँग। ल अनि यहाँ पनि मैले बिहान 2 दिन पछाडि पानी हालिदिएको, अहिले चाहिँ अलिकति फुल हो कि जस्तो भएको छ। अब मैले सधैँ देखाउने फुल त्यहाँ छ, आज पनि देखाइदिउँ अलिकति। दिनै पछि दुई तिनवटा चाहिँ फक्रेर चाहिँ भरिँदैछ क्या यो मजाले। त्यसलाई चाहिँ मैले सेफमा राखिदिएको। अनि अरू त यस्तै यस्तै हो। फुल देखाउनु भनिदिनुहुन्छ। अनि म भिडियो स्टार्ट गर्नुभन्दा अगाडि, आफ्नो काममा जानुभन्दा अगाडि फुलहरू देखाइदिन्छु तपाईँहरूलाई है। अनि प्रायः सबैले सोध्नुहुन्छ कसरी बनाउनु भयो यस्तो बुस, हाम्रोतिर त हुँदैन भन्नुहुन्छ होइन। हुन्छ नि, यो बनायो भनेदेखि हुन्छ, अलिक मिहिनेत गर्नुपर्छ, मजाले बनिन्छ। बिहान मैले सबै फेडो भएको फुलहरू निकालिदिएको, एकदम मजाको बुस बनेको छ नि त यो चाहिँ, त्यही भएर सबैजनाले मन पराइदिनुहुन्छ क्या। यो चाहिँ सानो सानो बुस बनेको छ। यतातिरको माहौल यस्तो छ, उता पनि छ फुलहरू, अलिकति नर्मल फुलहरू। यसको सिजन जानु आँट्यो अब, यसको चाहिँ अब सिडहरू बस्न थाल्यो क्या। यसको सिड्सहरू चाहिँ छिप्पिन दिनुपर्छ अनि राख्ने। यो मजाले सिड्सहरू लाग्दैछ यहीँ यस्तो छ। अनि यहाँ चाहिँ यसले चाहिँ काम दिएन, यो चाहिँ नेक्स्ट इयरदेखि नरोप्ने हो, यो लोकल रहेछ यो है। किनभने यस्तो घिनलाग्दो फुलै हान्दै, लास्टै घिनलाग्दो फुल हो क्या, यस्तो हुँदैन नि त यो, धेरै राम्रो हुन्छ। ल यस्तो छ है, यस्तो छ है। यो मैले भित्रको फुल निकालेको थिएँ, राख्नै पाएको छैन। अनि यता हाम्रो हाइड्रेन्जियाहरू मजाले आउँदैछ, मैले कलमी गरिदिएको। ल हेर्नुहोस् यहाँ यी हाइड्रेन्जियाहरू मजाले आउँदैछ। कोपिला पनि सुरु भएछ है। यो हेर्दा यत्रो कोपिला चाहिँ यति विशाल फुल छ नि पछि। हाइड्रेन्जिया मजाले सप्रेर आउँदैछ यी हाइड्रेन्जिया। अनि मेरो यहाँनिर प्लान्टहरू त यस्तो छ। म यसलाई चाहिँ, यसको चाहिँ मैले पत्ताहरू काटिदिएको, यताबाट मुना दिँदैछ यो आँपको बोटो यो है। अनि यतातिर चाहिँ यस्तो छ नर्मली। ल यो भयो। अब चाहिँ हामी जान्छौँ बारीतिर। दिपा त कता गयो? ल हामी पहिला यहाँ तलतिर गएर त्यहाँ दाईहरूकोमा आलु के कति फलेछ हेरेर आउने हो। त्यस पछाडि त यो पनि अहिले आगो लगाइदिनुपर्छ ल है, पानी आयो भने त बल्दैन फेरि। त्यहाँ पुगेर आउँछौँ अनि चाहिँ हामी हाम्रो बारीको आलु खन्न थाल्छौँ। थोरै छ, एकैछिनमा खनिहाल्छौँ हामी।
रस पनि गरेको छ। म पनि
यहाँबाट जाँदैछौँ।
के भयो?
यो माथि माथि टुप्पोको अम्बकको त्यो मुनाहरू झारिदिउँ भने अघि चढेको सकिनँ।
ए त्यो सुनहरू झारिदिइराख्नु भएको थियो।
सम्झ ल अहिले साँच्ची, अहिले सम्झाइ म त बिर्सिहाल्दो रहेछु। यहाँबाट मल पनि लगेर जानुपर्ने, अस्ति अलिकति लगेँ एक बोरा, भ्याउँदा भ्याउँदा ओसार्नु पर्ने छ। एक एक बोरा एक एक बोरा। हाम्रो बाटो यही हो नि त।
कतिजना छ?
राम्रो फलेछ तुम्मा।
अलिअलि
यो चाहिँ उसिन्नु खाजा कतिजना छ खेताला?
खाजा हजुर चारजना छ होला।
ए खै हेरौँ ल यसलाई, आलु कतिको फलेछ हेर्न आएको।
आलु खाने भनेपछि
मालिक चाहिँ उहीँ हो,
बोट अनुसार चाहिँ फले हो।
बोट अनुसार फलेन। हाम्रो त्यो बोटै आएको थिएन र त कत्रो कत्रो फल्यो,
पानी पुगेन क्या बोट हाम्रो उयो भयो, पानी पुगेन।
हौसिएछ। अनि हाम्रो त बोटै आएको थिएन, कस्तो फल्यो त अनि। आम्मामा साध्यै छैन नि।
कति
हामीले त 5 किलो रोपेको,
कति
4 मन फल्यो होला हौ। हजुर तल चाहिँ आलु खनाइ हुँदो रहेछ है, कतिको फलेछ हामी गएर हेर्छौँ नि। यहाँ तुम्बाले खाजा त रेडी गरिसक्यो। आज चाहिँ खेतालालाई उसिनेको आलु मात्रै,
आलु मात्रै आलु खाने रे।
के गरेको हाम्रो आमा चाहिँ?
आलु खाने अरे नि त खेतालाले,
आलु खान्छ।
आलु खाने अरे नि त।
अब के गरेको म त मात्रै सक्दिनँ त, उयो त्यो आलु बुढोलो त्यो पनि आलु
आलु बुढोलाई।
म मात्रै सक्दिनँ आमामा हात।
म त आलु बुढोलाई भने बिचरा तुम्बालाई त आलु भनेछ भने।
सकेन भने पैसा दिएर पठाउन पनि चेक राम्रो गर्दैन।
अर्को पनि पो दुइटा पनि काट्ने बेला भइगयो फेरि, के छिटो बढ्छ बढ्छ हौ। अस्ति दुइटा काटेको है।
ल त म आउने दसैँसम्म भएको अब नराख्ने सुँगुर।
यहाँनिर आलु खनाइ हुँदैछ यहीँ।
सरेको नि
यहाँ पर हेरौँ जगतले कति फलाएछ आलु।
सरेको।
यो चाहिँ चोट परेको फ्याँको,
अँ त्यो चट परेको के ल्याएको त्यो पानी 4 मन जस्तो फलेछ तिनले।
चट परेको, म त चटपटे। खै एकचोटि खनी हेरौँ त जगत कतिको फलेछ।
फलेको छ नि,
बोट त राम्रो आएको छ नि त है।
फलेको छ नि। यहाँ त अलिक कम्ती रहेछ हौ।
ए राम्रै रहेछ,
बोट त आएको नि होइन भाइ?
दामी आएको थियो नि।
यतिमै ऊ एक ढाकी आइसक्यो, यतिमै
ए अँ आलु खनाइ खतरा छ नि।
यसमा फलेको होला।
अँ हौ त्यहाँ उहेर यस्तो छ नि, यसले चाहिँ नफलेको यो चाहिँ।
यति राम्रो फलेको। म यता घुमिन्छु र यहाँ यतिमै एक ढाकी आइसक्यो।
थेत्तेरिका, यो मान्छेले कहिले चित्त नबुझाउने रहेछ हौ।
चोट परेको आलु चाहिँ उयो बनाउँछ नि है। अनि बोटै कस्तो खतरा आएको थियो त लु हेर्दै।
यस्तो फलेको चाहिँ यत्रो यत्रो एउटा चाहिँ यत्रो फलिहाल्यो।
आमामा। र त एउटा पनि होइन नि, आधी पो त रोप्छ त, आधी पो रोप्छ त। यहाँ चाहिँ पुरा आलु खनाइ हुँदो रहेछ। यो कुन आलु हो? यो बिटे नै रहेछ नि त।
यो नेपालको बिटे, यो नेपालको हो नि त बिटे।
अँ राम्रो आलु रहेछ है यो चाहिँ। यो चाहिँ किन्नुपर्छ घरमै, किनेर राख्ने चाहिँ यही हो।
यो राम्रो, यो राम्रो।
अँ त्यो जलन्धरले त काम दिँदैन, कुहिन्छ छिटो, पाक्दैन रहेछ क्या हत्तपत्त।
त्यो लिसो हुन्छ क्या।
अँ
यो चाहिँ जे बनाउनु यसको चाहिँ
बोरा ल्याऊ यहाँ, ओइ भरियो बोरा। माथिबाट एकजना खतरा मान्छे आउनुहुँदैछ, कान सुन्दैन रहेछ बुढो मान्छेले भन्दै।
तिमी एक बोरा लगेर जाऊ, जाँड खाने
र पो जाँड त मेलोमा नल्याइदिएको रहेछ त।
5 बजी ल,
3 बजी आएर चाहिँ 5 बजी निस्केको।
होइन नि 11 बजी आएर 5 बजी, त्यो चाहिँ ठिकै टाइम भयो नि त।
ए अँ ठिकै हो ठिकै हो। बाजे कताबाट आउनुभयो? बाजेले कान त नसुन्दैन।
यस्तो फलेको चाहिँ हेर्नु नि,
मामा कत्रो कत्रो हो आलु त।
हेर्नु नि,
अन्त
यस्तो फलेको चाहिँ फलेन भन्छ है।
आलु फलाइ र त यो त कत्रो है, यो
र त हेमचन्द्रहरूकोमा त एक छाकै पुग्छ नि 3 जनालाई।
एक साग पुग्ने रहेछ, एउटाले एक साग पुग्ने रहेछ। हौ
ए एक छाक पुग्दैन।
दामी आलु फलेछ। त्यो चाहिँ जलन्धर हो।
होइन?
जलन्धर चाहिँ कता रोपेको?
हौ त्यहाँ राख नि बोरा, हौ त्यो
जलन्धर चाहिँ कता रोपेको?
जलन्धर ऊ यहाँ यसो छ
यहाँ हेर त फलाइ, यहाँ हेर, ऊ हेर्नु
उहाँ हेर्नु फलाइ, उहाँ फलेन भन्छ त यसले त। अनि यसलाई त केही गरी नहुने रहेछ ल। अर्को पालिदेखि चाहिँ आलु नरोप ल।
र त माथि आँगनबाट रबर आँगनबाट गन्ती गर्दो रहेछ।
खोइ त्यो
अँ फेरि जम्मै नै झारे हो यसले त, के के गर्छ गर्छ।
1 मन 2 मन भन्नु, आलु रोपेर चाहिँ आँगनबाट गन्ती गर्नु अरे कि 1 मन 2 मन लायो घाटा बताउनु।
अँ ए अँ
कत्रो कत्रो छ
ए अघि नै उसले हिसाब निकालेको हुँदो रहेछ।
रोपेर चाहिँ आँगनबाट माथिबाट
यो ठ्याप्पै गरेमा एक मन जान्छ नि।
बढी जान्छ, बढी जान्छ।
बढी जान्छ हौ, के के चाहिँ भन्दा रहेछ हौ यसले त। योसँग म नसक्ने रहेछ अब। त्यो एक बोरा अन्त अलैँची पो एक मन हुन्छ अरे।
छैन पनि लुकाउनु पर्छ त, त्यो त
आलु भनेको त यति बेला खन्नु साथ त पानी त हो यो आलु त।
बेची पो हाल्ने त, एक दुई किलो बेचिहाल्ने।
हँ मलाई चाहिँ दिनु पऱ्यो एक मन यो ल, यो बिटे चाहिँ घरमा राख्नुलाई।
यो बिट सबै बिटै हो नि त।
मेरो त फलेन नि हौ। अँ
आँचमै उसको दौतरीको पनि छ कि, तर
मोल हेर्न त पचेको त
अँ
सानोलाई चाहिँ उसले साह्रै दल्छ हौ।
20 केजी आउँछ बाटै त आएन।
फलेको एउटा
ए त्यो चिरानबरको हिँड्छ नि त।
मोल खाडीमा जस्तो त मोल अनि कहाँ हो अन्त धेर भयो।
एउटा
सुँगुरको मल हो यो है, सुँगुरको मल हो।
20 रुपियाँ बोकिरहेको थियो।
यहाँ सबै कुरो मिसेको छ।
म त लेखेर पठाइदिएको 2 किलो चारो त।
र त चिठी छ भने र त एक थोक त नानी ल्याइदिएला भाँडामा हुन्छ।
चिठी छ त भन्दै थियो।
साबुन होइन
यसलाई पल्टाउनु जग्गा यसको चाहिँ हेरौँ कला हेरौँ छ नि
खासै छैन होला हौ। ए
सारालाई फोन गरेर
हौ।
राम्रो नि, राम्रो फलेको नि
मेसेन्जरमा
कस्तो दामी है।
एउटा चाहनाले
त्यो कति फुट्टा क्या फेरि, चुरा आलु नै छैन।
अपेक्षा पो बोल्छ
छैन।
होटलमा गयो।
अझै भित्र
अदुवाको बिउ चाहिँ भेला गरेमा तिमीलाई 100 रुपियाँ
ए
के 100 रुपियाँ?
अदुवाको बिउ भेला गरिदिनु पर्ने अरे हौ। यो मालिक त साह्रो गनगने पो छ त।
अघि हामीले आलुमै लगाइदिएको।
कहाँबाट लाग्नु हामी?
घरि आलु नफल्ने रहेछ
यताबाट लाग्नु ल।
हौ त्यो सुरबाट खुन्नु तेर्सो खुन्दा पनि हुन्छ भाउजू,
भन्छ, घरि के भन्छ।
उयो माथि
तेर्सो खुन्दा पनि
कतिको फल्यो तल आलु बहिनीहरूको?
हाम्रो अलिअलि
अलिअलि अलिअलि भनेको चाहिँ मनको कति?
यसमा खतरा फलेछ है बोट।
मनको कति भन्नु, कति हो जगत दाजु?
15 मन जति फल्यो?
जगत दाजु नै हो बोक्ने
कति मन फल्यो
10 मन चाहिँ होला हौ।
एक मनको?
एक मन थिएन बिउ,
होइन, 35 केजीको,
30 किलोको?
एक मन थिएन।
30 किलोको
35 केजी, 35।
कसले पो आलु त दह्रो फलायो भनेको थियो वीरबहादुर पर।
काँटाले अलिक भेटेँ, दुइटालाई भेटेँ,
अँ
एउटा एउटा त
अर्को हो त्यसलाई पनि भेटेको छ।
भाइ, वीरबहादुर खत्रीले चाहिँ निकै फलायो अरे हौ।
सब्जी खान्छ।
खरिल अरे
होइन उहाँहरूको खेती राम्रो छ नि त गरे।
खत्रै फलायो होला
60 मन
यता चाहिँ बोट अलिक आएको थिएन क्या हौ।
आएको छ। अस्ति घाँस काटेको थियो
यो चाहिँ इन्डियन आलु।
है त्यो नेपालका
जलन्धर चाहिँ कता छ भनेको फेरि अघि यता देखाउँदै थियो। ए पल्लो।
पल्लो अलि
ए
10 केजी भन्दा त कम्ती फलेको छ। यत्रो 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 लामो लामो
ल पुरियो पुरियो।
ल पुर्यो पुर्यो।
सब्जी खाने त्यो होलेन आलु क्या।
ए आलु
अँ हो त्यो पो फल्ने रहेछ भाइ।
ए साँच्चै होलेन पनि हुन्छ नि त नि
टिप्नै अल्छी लाग्यो।
पर रत्नेले कम्ती फलाएको छ नि।
रत्न काकाले।
अँ
निलो आलु जस्तो हुन्छ होइन?
होलेन अरे, होलेन बिटेहरू भन्थ्यो पहिला, अब यो चाहिँ बिटे होइन।
यो पो रोप्नु पर्यो।
बिटे यो नेपालको है बिउ।
त्यो चाहिँ बिटा बिटा फल्दो रहेछ नि त।
यो चाहिँ उसिनेर खानु मिठो हुन्छ सब्जी।
सब्जी मिठो हुन्छ कि अलिकति
जलन्धर चाहिँ कोक्यो,
ठिक छ हौ, यो चाहिँ टिकाउ हुन्छ क्या।
टिक्छ पनि,
जलन्धर चाहिँ अलिकति पाक्दैन रहेछ त भने जस्तो।
पाक्दैन, क्यारा क्याराक हुन्छ।
फेरि उसिनेर खाँदा पनि कोक्याउँछ नि त जलन्धर।
पोलेर खानु मात्रै मिठो हुन्छ नि त।
उसिनेरै खानु पऱ्यो।
खाऊ खाऊ ट्राई गरिसकेको रहेछ नि यिनीहरूले।
हो त।
यही आलु फलेन, यसरी खन्नु, यता गोलो भएर लागा भन्छ घरि।
लाग्दा दिमाग नौलो भाइलाई मेरो त दिमाग खाइदियो दाजु।
अनि
मालिकले काम दिएन हौ यहाँ।
ऊ धेरै बोल्दैन, रिसाउँछ पो त।
उभिएर बोलेको बोलेको आलु चाहिँ यता पुरिएको पुरिएको।
उसको बोलिसके, बुढीले लगिसकेपछि ऊ चाहिँ किन बोलिरहनु?
एउटाको भने क्या
यहाँ ल्याउ त,
के साह्रो फलेछ हौ।
यहाँ ल्याउ त।
यहाँ हेर्नु आउन, आलु फलेको हेर्नु।
हो त, हेर्दैछु त
हाम्रो चाहिँ
लु म खनिहाल्नु।
गयो जस्तो छ है।
होइन, हाम्रो त बोटै आएन नि बहिनी पटक्क।
कुन आलु रोप्नु भएको तपाईँहरूले चाहिँ?
मैले त इन्डियन आलु रोपेको थिएँ कि,
इन्डियन त योपालि झन् धेरै फलेछ हौ।
इन्डियन झन् धेर फल्यो हौ योपालि।
माथि ल।
त्यो के आलु कुनै के आलु भन्यो, लाल गुलाफ होइन मैले रोपेको।
खन ए कतिजना खेताला हौ यिनीहरू?
तिनजना।
तिनजना खेताला हो फेरि।
त्यही दिन बाँझो फुटाएर रोपिसकेको नि त।
खेताला तिनजना।
तिनजनाले खनेको आलु 5 केजी पनि फलेन।
3 बजी निस्क्यो भने चाहिँ कति भयो?
ल 1.5 मन आलु छ जब त्यसमा, एक मन त बढी छ नि,
हजुर एक मन अलिक बढी छ यहाँ।
50 केजी चाहिँ छ हौ यो आलु हो।
50 अलिक पुग्दैन, 45 केजी चाहिँ हो।
45 होइन, 45 केजी एक पावा जति होला हौ।
गहिरो खन न।
गहिरो चाहिँ को खन्छ त्यो बाँझो चाहिँ? खै बाँझो हेर्नु त, बाँझो खनाउनु आँट्यो हामीलाई।
अब बाजु खन्नु चाहिँ एकजना
खै बुइ उसले त खै
बबी देवलको
म त सबैकोमा यसो खनिदिन्छु त आलु।
कहाँ यो त उयो हो त, अनि यसले त पत्ताले घर तरुल खने जस्तो पो गर्दो रहेछ।
त्यो बाँझो चाहिँ को खन्ने?
लु हेर त कति गयो खनेको, त्यति गहिरो गएको हुन्छ त।
बरु अस्ति खन्दा चाहिँ त्यसरी गहिरो खनेर रोपेको भए चाहिँ हुन्थ्यो।
होइन बाँझो।
ए बाँझो पल्टाएको त्यो चाहिँ फलेन है।
ल खन
लु
ल खन।
रहर लागेछ है बहिनीलाई पनि।
एकताल ट्राई गर त लु साँच्ची।
मार्यो मार्यो,
यहाँ अलिक मसिनो फलेछ यो साइड।
तर यतिको चाहिँ खारो हुन्छ नि खानु।
चुर है, चुर यहाँ हेर है, चुर।
उसिन्नु पनि राम्रो।
ल
बहिनीले यस्तो टिपिदिँदै लगाइदिनु थियो।
चुर आलु, तर बाक्लो फलेछ
कति हौ कति
आलु फलाइ त हौ।
होइन यसो खन, यसो आलु।
एक बोट चाहिँ है यसरी फल्दैको खतरा के लगाएर गर्नुभयो?
र त
गुलाको होला हौ, गुलाको आलुको पऱ्यो।
लाग्छ यसो आलु खाने भन्नु र त एक बोटले हेर्नु न 1 किलो जति
र त कहिले टिपिसक्नु यहाँ हेर्नु त है,
उयो हेर्नु न, उयो
फलेछ।
यत्रो फलेछ ऊ। यहाँ टिप्दाको दास्ती भइसक्यो। आम्मा के साह्रो फलेछ है साँच्ची नै।
ए उयो
तँलाई चाहिँ अलिक नफाप्ने रहेछ, तेरोपट्टि फलेन नि।
होइन र त म खन्दिनँ।
अँ रहेछ, अलिक यसलाई फापेन
खेताला कम्ती छैन।
मिसहरूलाई भन्नु, मलाई अलिक उयो लाग्यो मिसहरूलाई,
के गर्नु
म्याडमहरूलाई हौ,
म्याडमलाई।
म्याडमहरूलाई कहाँ भन्नु खतरा।
खोर्सानी बारी बनाउनुको लागि माथि ल्याइराखेको छु।
त्यो अस्ति उयो अस्ति त्यो बाँस त्यो निकालेको चाहिँ कसले लग्यो तँलाई थाहा भयो?
कहाँको
त्यो तल त्यो
अलिकति
बोल्छ
र त
हो, अलिकति गहिरो आयो भने चाहिँ राम्रो फल्छ नि, राम्रो कि आउँछ बाहिर।
भाउजूहरूको चिया चल्दैन भेटेर भाउजू यहाँ।
छैन अहिले अन्त त्यहाँ बा
उसिने खाने लगेर जानुपर्छ, आज हाम्रो त खाजा पनि छैन।
होइन त, अब त्यो एउटा सानो मलिबास काट्नेहरूलाई भइगयो नि, त्यो चेप्नु पऱ्यो नि त, टेन उडाउँछ नि।
र त
कसले चाहिँ लग्यो त त्यहाँको बास?
यतातिर यो चोट परेको आलु भुइँभरि
दिएको छ भनेर जस्तो सुनेको छु।
कसले दिन्छ हौ त्यो लामो न लामो।
कुन चाहिँ चरा कराउँछ।
गोपाल दालाई एक गाँस एक घाना मागेर त्यो खुट्टीहरू बनाउँछ। उठानको
एक बोरा आलु पुगेर पनि आयो।
मलाई बोलाएन।
योसँग 4 बोरा गयो,
जता जता
5 बोरा हुन आँट्यो निलोसँग त।
5 के छ हो।
जता जताको मान्छे त्यता त्यताको पारा पठाइदियो।
निलोसँग 5 बोरा,
निलोसँग त पुग्यो हौ।
जहाँ जहाँ
फेरि एक बोरा भइगएको छ तिम्रो त यहीँ।
टेन्सन लाग्छ अब त।
अङ्कल अङ्कल हेर्नु वाइनहरू मालिक
हो र
एकछिन ल यहाँ हेर्नु न, टिप्ने मलाई त 1 घन्टा लाग्यो।
आलु राम्रो फलाएको छ हौ यसले,
हो थोरै फलेको भए पो नि उठ्यो झरेको।
चोट परेको रहेछ त्यो चाहिँ।
एकजना एक्लै पो बोल्दै टिप्नु हुँदैछ के?
के भन्दैछ?
आमामामा यहाँ हेर्नु दाजु।
ए हो र,
होइन म छेउछेउमा त खन्दैछु नि त, यो तिमीहरूले यो कुलो खन्दैन रहेछौ कि।
साह्रो राम्रो फलायो हौ।
अँ हो,
त्यो बाँझो चाहिँ को खन्छ?
एक बोटले 3 किलोसम्म फलेछ।
ओइ भाउजू
त्यो त एक दुई दिनमा उ गर्नु न अनि।
कुलोहरू पुरा खने यसरी यसरी यस कुलो
के
साग चाहिँ किन उखालेको?
खुन्नु कुलो उक्ल्यो नि त्यो
यहाँ गणेश जग्गा जस्तो
गणेश भगवान्। आयो
आलु
यो त सानो ड्याङ
ल
यहाँ जगत जस्तै आलु फल्यो, देखाउ त हेरौँ।
जग्गा जस्तै
दामी रहेछ नि यो गर्ने।
ए हो त रहेछ गणेश भगवान् हो, तिमी जस्तै त रहेछ त भुँडी अलिकति।
यो माङथानमा राख्छ उसले, माङथानमा राखेको
ए गणेश भगवान् जस्तो आलु फल्यो अरे, यसो राम्ररी आकृति हेर्दा त हो रहेछ।
यत्रो बिउले यत्रो पानो बिउले चाहिँ फल्दो रहेछ आलु।
अँ
अब चाहिँ बिउ सानो भयो।
कुरो पनि यस्तो काटे ठुलो होइन, बाँझो बाँध्नुपर्छ।
ल यो माङथानमा राख अरे ल, जगतले दिएको।
के हो?
कुत्तेले आज को आएको?
कसले ल्यायो के? हेमचन्द्र रहेछ।
चोट लागेको छ है त्यो आलु तर है, कुहिएला नि।
बेची त हाल्ने
खासै पुगिहाल्दैन यो बिटियाले त, अलिकति चाहिएको।
यो खतरा फलेको होला है जलन्धर है,
जलाउन र त यो पानी पनि पुगेको छैन भाइ।
अलिक खन्ने बेला भएको थिएन रहेछ नि हौ यो त।
अन्धेको अब पानी पुगेन कि यसलाई पुगेन। लाउँदा लाउँदै पानी अन्त फिर्के घुम्नु छोडिहाल्यो।
सकिगयो नि है।
र पनि फलेन भन्छ यो दाजु। हाम्रो चाहिँ यस्तो फलेको छ हेर्नु न भाउजू आलु।
छिट्टै बुझाउनु भएको छ नि।
के भयो हौ योपालि?
सब्जी खाँदा त्यसै मिठो है, काट्नु त अलिक झ्याउ
अघि आमालाई आमामा चार मन मात्रै थियो आमा।
खनेको छुइनौँ हामीले, तुम्हालाई जिस्काइदिएको कि।
फलेन नि। र त यहाँबाट एक मन लाँदा त हामीलाई
5 किलोको 4 मन फल्यो भनेको कि।
एउटा बोरा बोकेर जान्छु होला घरै पछि कहिले चाहिँ।
ठिकै छ, अलिक तल फेर्नु, तर यसको ढाँड चाहिँ दुख्छ होला हौ, माथि भयो।
ठेल्छ
ए आस्ते गुरुजी लडी जान्छ। कहाँ लगाएको हौ नाम्लो आमामा।
यो काट्दा पनि सजिलो रहेछ है।
चरणहरू सजिलो छ त्यो।
ल हामी जाँदैछौँ अब यहाँबाट। हाम्रो पनि केही आलुहरू खन्नु छ थोरै, 2-3 ड्याङ, तर यस्तो फलेको छैन हाम्रो त।
के हुन्छ काटेको आलु लिएको अरे हौ नि।
आलु लेखेर उसले चाहिँ उसिनी खानु, काटेको आलु लेखेर उसले उसिनी खानुलाई।
इष्टा मिक्सर
जाँदैछौँ उकालो, पानी सिमसिम सिम छिटाउनु थाल्यो। के भयो योपालिको यो चैत वैशाख त, फागुन चैत त बिग्रियो। यहाँबाट जाँदैछौँ आलु लगेर, चोट परेको आलु उसिनी खानु लगेको अरे। पानी छिटाउनु थाल्यो नि त, हाम्रो चाहिँ खन्नु कि नखन्नु भयो क्या। यस्तो अनौठो खालको मौसम भएको छ, ओसिलो क्या, पुस माघको जस्तो मौसम भएको छ आज चाहिँ। लु हेर्नु त मौसम यस्तो छ। ल यहाँ आइपुग्यौँ यहाँ हामी। एकछिन घर गएर त्यस पछाडि आएर खन्ने हो। बोरा पनि ठिक पार्नु पऱ्यो होला नि त होइन। कस्तो चाहिँ मौसम भएको त यो, पानी छिटाउनु थाल्यो यार अचम्म। पानी आउनु थाल्यो केटा हो, ओ केटा हो। अँ यतै राख न। हामी चाहिँ आलु खन्न आएको, आलु फलाइ चाहिँ टाटै छ अरे दिपाको भनाइअनुसार हेरौँ। फल्नु त फलेको रहेछ त अलिअलि त। अनि एकै ठाउँ लाग्यो त?
खाँदा भइगयो नि त्यो लामो आलु त।
ए होइन, तर यहाँ त ए काँटाले छेउमा घोच्दैछ होइन, त्यस्तो नमिठो फलाइ त छैन होइन र। यो एकै ठाउँ यसमा छानौँ ल।
अहिले काटेको छानेको
यहाँ हेर त है, भनेको यो त्यस्तो नराम्रै त छैन है फल है, बोट अनुसार फलेको होइन र यो।
बढ्थ्यो कि अलिक के बढ्थ्यो।
यता साइडबाट बढ्थ्यो पनि पो होला त हौ, बढ्दैन थियो होला यो नि त।
अझ पानी आयो भने त खतरा हुन्छ।
ल है आलु फलाइ चाहिँ यस्तो छ है योपालि चाहिँ। हाम्रो चाहिँ हरिबिजोग भयो योपालि, आलु फलाइ छैन। सुरु गरी है आलु खन्न। कोदालोले खन्छु फेरि
त्यो नालीहरू उयोहरू त खोलिदिनुहोस् न अहिले
होइन। अनि यो मकै रोप्दा
खन्नुपर्छ।
छैन, मैले खन्दा झन् एउटा बोटमा एउटा मात्रै। कस्तो नफलेको त यो आलु, मल त कम्ती छैन त, भित्रभित्र छ त आलु त। छोडेको के हो? आलु त भित्रभित्र छ त। एउटा ठुलो त्यसो काट्यो नि यो कोदालोको चाहिँ यही बेहोरा हो।
त साइडमा राख्दैछु ल। कोदालोले साह्रो काट्यो।
भन्दा जस्तो बनाइदिएको भए पनि हुन्थ्यो।
त जा है केटा।
सुन्नु कस्तो सजिलो थियो काँटा।
काँटा
यो के पो यो के झार पो
अरू
अर्मोलेले गर्दा आलुको बोटै देख्दैन।
साइडबाट खन्ने यसरी
लाउने
ल। आलु चाहिँ फलेछ मसिनो, यस्तो धेरै फलेन रहेछ, तर सोचे भन्दा चाहिँ फलेछ हौ है। यति सोचेको थियौ तिमीले? मैले त यति सोचेको थिइनँ त आलु फलेछ। लु ल्याउ बोरा। हो अरे यता ल्याउ यहाँ।
ठुलो छैन होला नि, सफा बोरै मात्रै देख।
यो झऱ्यो त कताबाट? हप अबै हेर नि
ल्या मैले त उयो गरेको अनि धन्न छामेको।
है, हेर्ला तेरो हेर्ला अहिले। ल यो पनि लगाइदिउँ ल।
ए।
कति सकिन्छ त? गल्यो यति खन्दैखेरि आलु त फलेको नचिताएको हिसाबले धेरै पो फलिगयो। अलिक कमिलाले चाहिँ लागेछ, कमिलाले खाएछ अलिअलि। यो चाहिँ मुस्ताङे आलु, मुस्ताङे आलु यति खन्दाखेरि आएकै हो। यस्तोको 3 बोल 4 बोल 5 बोल आउने रहेछ। के नफलेको भन्नु र। गल्यो यति खन्दाखेरि पानी सानो सानो थोपा छिटेर आएको छ र पनि हामी आलु खनिरहेको छौँ। अब चाहिँ यो आलु हामी सायद यति खनिसक्छौँ होला। अनि उताको आलु चाहिँ अब आज खन्छौँ कि भोलि खन्छौँ थाहा छैन होइन। आज चाहिँ यति नै यहाँ खनिसक्छौँ, त्यस पछाडि खाजासाजा खान्छौँ हामी। टाइम निकै गइसकेको छ। अहिलेलाई चाहिँ भने हामी भिडियोबाट चाहिँ बिदा हुन्छौँ। आज हाम्रो आलु खनाइ सम्बन्धीको भिडियो थियो। मेरोमा चाहिँ त्यति राम्रो फलेन आलु, बोटै आएन होइन। यहाँ तल दाइको चाहिँ राम्रो फलेको थियो। जे होस् यो समय भनेको आलु खन्ने समय हाम्रोतिर चाहिँ। भिडियो मन पराइदिनु भयो होला, तपाईँहरूले पनि आलु खन्दै हुनुहुन्छ होला। यो चाहिँ बर्खाको लागि भण्डारण गरेर राख्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा यति बेला हामी खन्छौँ। पानीले भेट्यो भनेदेखि चाहिँ पानी कुहिन्छ, ए आलु कुहिन्छ, त्यस कारणले गर्दा हामी पानी आउनुभन्दा अगाडि खन्ने गर्छौँ। ल फेरि पनि यस्तो भिडियोको साथ अर्को चाहिँ भ्लगमा हामी भेट्ने नै छौँ। अहिलेलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला। अनि भिडियो हेरिसकेर एक कमेन्ट चाहिँ गरिदिन नभुल्नु होला। अहिलेलाई भने बिदा हुन चाहन्छु। हाम्रो तर्फबाट तपाईँहरूलाई सेवाहरू। हवस् त, नमस्ते, बाई बाई।